हामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। सर्वप्रथम त म हाम्रा पार्टीका माननीय सांसदहरूले यसअघि बोल्नुभएको कुराहरू, व्यक्त गर्नुभएको विचारहरूलाई समर्थन गर्न चाहन्छु र प्रस्तुत नीति तथा कार्यक्रमलाई जनअपेक्षा अनुरूप बनाउन आफ्नो विचार र सुझाव दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यस्ता रचनात्मक विचारहरू हाम्रा पार्टीका सांसदहरूले मात्र होइन, अरू माननीय साथीहरूले पनि दिनुभएको छ। तर नीति तथा कार्यक्रमको बहस सत्तापक्ष र प्रतिपक्षको हारजितको रूपमा हेर्ने संस्कारले हामीले सधैँ जनता र राष्ट्रलाई भने हराइरहेका छौँ। जित्ने नाममा रचनात्मक कुराहरू पनि समेट्दैनौँ र गलत कुराहरूलाई पनि पारित गरिदिन्छौँ। भनौँ, यस वर्षको नीति तथा कार्यक्रम पनि विगतमा जस्तै हुबहु पारित गरिन्छ। त्यसैले यो छलफल कर्मकाण्डी हो, समयको बर्बादी हो, विचार र सिर्जनाको अस्वीकार हो भन्ने हाम्रो बुझाइ। पहिला यो वास्तविकता स्वीकारौँ सम्माननीय सभामुख महोदय। तर हामी यस्तो संस्कारको अन्त्य गरी फरक संस्कार सुरु गर्न चाहन्छौँ। आम सरोकारवालाहरूसँगको संवाद र सल्लाहमा विगतका वर्षहरूको काम सिकाइ र भोगाइका आधारमा दीर्घकालीन विकास योजनाको ध्येय तथा लक्ष्यको आधारमा समयमा नै नीति तथा कार्यक्रम संसदमा पेश गरी सबै माननीय सांसदहरूको विचार र रचनात्मक रायलाई समेत समावेश गरी नीति तथा कार्यक्रम पारित गराउनेछौँ। त्यो समय आउनेछ सम्माननीय सभामुख महोदय, त्यो समयले हामीलाई साथ दिनेछ।